नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। मसान घाट। यहाँ यो पृथ्वी लोकको दुनियाँ छोडिसकेकाहरूको पार्थिव शरीर या त जलाइने गरिन्छ या त गाडिने। त्यसैले पनि यी मसान घाटहरूमा एक प्रकारको भिन्नै भाव हुन्छ, शक्ति हुन्छ भन्छन्। त्यसैले पनि यी मसान घाटहरूमा राति राति हिँड्न हुँदैन भनेर भनिने गरिन्छ। त्यस्तै खालको सल्यानको मसान घाटको एउटा डरलाग्दो घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 419औं श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम रूपेश, म चाहिँ कास्की जिल्लाबाट। यो घटना 2072 सालको वैशाख 12 गतेको हो। ठुलै भूकम्प गएको बेलाको कुरा। मेरो परिवारमा हामी 3 जना थियौँ, म, मेरी आमा अनि बुबा। बुबा चाहिँ आर्मीमा हुनुहुन्थ्यो। 2072 सालको वैशाख 12 गते म र आमा पोखरा जान पर्ने काम भएकोले हामी पोखरा गएका थियौँ। हामी फर्कदा दिउँसो 12 बज्न 4-5 मिनट हुँदा बेसरी भूकम्प गइहाल्यो। त्यसरी भुइँ हल्लिएको मैले त्यो पहिलोचोटि महसुस गर्दै थिएँ। साह्रै नै डरलाग्दो गरी हल्लिएको थियो। म, आमा अनि हामी वरपर रहेका सबै मान्छेहरू निकै आत्तिन थाल्यौँ। हामी जसो तसो पोखराबाट गाउँ पुग्यौँ। गाउँ पुग्दा त भूकम्पको डर लाग्दो क्षति देखियो। सबै गाउँलेहरूको घर तहस नहस भइसकेको रहेछ। भूकम्प भने आउँदै जाँदै गरि नै रहेको थियो। अब मरिन्छ कि क्या हो झैँ लाग्न थालिसकेको थियो। कतिजना घरले थिचेर मरिसकेका थिए पनि। हाम्रो घर पनि धेरै नै क्षति भइसकेको थियो। पुरै ढलेको पनि होइन, बस्ने खालको रहेको पनि थिएन। घर निकै धराप अवस्थामा भूकम्पले पारिदिएको थियो। फेरि भूकम्प रोकिने नामै नलिएको कारण भित्र बस्न सकिने अवस्था पनि थिएन। पुरै गाउँकै घरहरूको त्यस्तो अवस्था भएपछि हामी सबैजना गाउँलेहरू मिलेर एउटा ठुलै खुल्ला खेतबारीमा गएर पाल टाँगी रात कटाउने निर्णय लियौँ। ज्यान बचाउनु पर्छ अनि त्यसपछि के गर्ने हो सोच्नु पर्छ भनी सबै मिलेर त्यसै गरी ठुला पाल सङ्कलन गरी पालहरू टाँगी सबैजना मिलेर तुरुन्तै व्यवस्था मिलायौँ। भूकम्प भने घरिघरि आइ नै रहन्थ्यो। राति पालमै सबै गाउँलेहरू बसी कटाउँथ्यौँ। दिउँसो यताउता धाएर कता कता के के थप क्षति भएको छ हेर्ने गर्थ्यौँ। त्यसरी हामीले पालमा 4 दिन बसी भूकम्पको अवस्था नियालिरह्यौँ। तर बिस्तारै बिस्तारै गाउँलेहरू कोही आफ्नै गोठमा बरु म सुत्छु भनी पाल छोडी गए। बर्खाको बेला राति पानी परी चट्याङ पनि बेसरी हान्ने, अझ हावाहुरीले त हामी गाउँलेको बिजोक नै गरिदिएको थियो। राति छड्के पानी पर्दा कतिखेर छेउमा सुतेका भिज्थे थाहै पाइँदैन थियो। त्यसैले पनि घरमै सुत्न जान सक्नेहरू पाल छोडी घर जान्थे वा वरपर कतै सुत्न मिले त्यसरी नै वरपर सुत्ने गर्थे। त्यसरी पालमै बस्दा बस्दै मेरी आमा पनि घरको गोठतिर सुत्न भनेर जान थाल्नु भएको थियो र मलाई पनि एकजना ठुलो बुबा पर्नुहुने जो मसँग साह्रै मिल्नुहुन्थ्यो, उहाँले पनि जाउँ यहाँबाट भन्नुभयो। हामी पनि आज राति पालमा नभई पर रहेको परालको टौवा, त्यो टौवा मुनि बिस्तारा लगाएर सुत्ने भनी ठुल बुबाले भन्नुभयो। टौवा भनेको चाहिँ छाप्रोले मात्रै बनाइएको सानो टहरो झैँ ओढार हो। वरपर गाह्रो भने हुँदैन, छत अनि दलिन मात्रै हुन्छ। ठुलो बुबा साह्रै रमाइलो मान्छे हुनुहुन्थ्यो, साह्रै रमाइला कथा अनि गफ गर्नुहुन्थ्यो। त्यसैले म उहाँसँगै सुत्ने भनेपछि रमाइला गफ गर्दै निदाउन पाइन्छ भनी रमाउँथे। नौलो ठाउँमा आफूसँग कुरा मिल्ने मान्छेसँग बस्दा त रमाइलै हुन्छ नि। त्यसैले पनि म चाहिँ दङ्ग थिएँ। हामी बेलुकाको खाना खाएर टौवा मुनि सुत्ने भनेर ठुलो बुबा र म त्यतैतिर लाग्यौँ। त्यो टौवा घरबाट अलि पर वन जङ्गल नजिकै थियो। ठुलो बुबा अनि म त्यही टौवामा पुग्यौँ।
के होला है बाबु अब भनी एकैछिन त गम्भीर कुरा गर्यौं। भूकम्पले के के गर्यो, अब के हुनेछ, यस्तै यस्तै कुरा हुँदा हुँदै त्यसपछि एकैछिनमा ठुलबुबाले रमाइला हँसिला मजाकहरू गरिहाल्नुभयो। रमाइलो गफ सुरु गर्नुभयो। हामी त्यसरी नै गफ गर्दै त्यो गाह्रो नभएको परालको छत मात्रै रहेको टौवा मुनि ओछ्यान लगाई पल्टिएका थियौँ। ठुलो बुबाको गफ सुन्दै उहाँको कुरामा होमा हो हाल्न रमाइलो भइरहेको थियो। गफ सुन्दा सुन्दै म त कति बेला निदाएछु पत्तै पाइनँ। तर एक्कासी मध्य रातमा भने मलाई एउटा आवाजले बिउझ्यायो। हामी सुतिरहेको त्यो टौवा मुनि एउटा सानो बाटो थियो। त्यो बाटोमा त कोही मान्छेले त्यो घाँस दाउरा गर्दा कम्मरमा बाँध्ने खुर्पेटो जता खुर्पा राखिन्छ त्यही बाँधी हिँड्दा पाइलाको आवाज सँगसँगै कम्मरमा खुर्पेटो ठोक्किँदै बजेको झैँ आवाज सुनियो। त्यो कानमा पर्ने बित्तिकै म त झसङ्गै भई बिउझिएँ। म बिउझिँदा पुरै अन्धकार थियो। राति त्यसरी को चाहिँ खुर्पेटो बोकी निस्किन्थ्यो र? मलाई त त्यसैले साह्रै डर लाग्न थाल्यो। टाउको उठाएर मैले त्यो आवाज आइरहेको सानो बाटोतिर हेर्न सक्थेँ, तर हेर्नै डर लागिरहेको थियो। छेउमा ठुलबुबा भने मस्त निन्द्रामा सुतिरहनु भएको थियो। ठुलबुबातिर टाउको फर्काई बिस्तारै उहाँलाई बोलाई उठाउन खोजेँ, तर गहिरो निन्द्रामा हुनुभएकोले होला उहाँ सुति नै रहनुभयो, बिउझिनु भएन। त्यो नजिकैको सानो बाटोमा खुर्पेटो बोकी हिँड्दै गरेको आवाज भने झनै झनै हामी सुतिरहेकोतिरै आउँदै गरेको थियो। खुर्पेटो कम्मरमा ठोकिएको आवाज सँगसँगै हिँड्दै गरेका पाइलाहरू पनि हामी सुतेकोतिरै नजिकिँदै नै थियो। म त के गरौँ के भनेर आत्तिसकेको थिएँ। टाउको उठाएर हेरौँ भने आँट नै आइरहेको थिएन। हामी सुतिरहेका टौवा भन्दा 5-6 पाइला नजिकै त्यो सुनिरहेको पाइलाको आवाज आएपछि त ठुलबुबाको कुममा समाई उहाँलाई झकझकाउन खोजे, तर पनि उहाँ नउठ्नु भएपछि पक्कै ठुलबुबाले उहाँको तकिया मुनि केही त राख्नु भएको छ होला बचाउको लागि भनेर खुकुरी वा हँसिया भेटिने आशले ठुलबुबाको तकिया मुनि हात हाले, तर मैले सलाई मात्रै भेटेँ र त्यो भेटिना साथ हतारिँदै सलाई निकाली कोरिहाले। जसरी सलाई कोरियो त्यसरी नै त्यो मतिरै आइसकेको पाइलाको आवाज सँगसँगैको त्यो खुर्पेटो बजिरहेको आवाज पनि टक्कै रोकियो। अनि हामी बसिरहेको त्यो छाप्रोभित्र अत्यन्तै चिसो हुन थाल्यो। एउटा अनौठो चिसो हावा बगेको झैँ भयो, तर हातमा बलिरहेको सलाईको काँटीको आगो भने अलिकति पनि त्यो हावाले हल्लिएन। साह्रै अनौठो चिसो हावा थियो त्यो। काँटीको आगो भने बलि नै रह्यो। मैले हामी पल्टिरहेको त्यो टौवा वरपर हेरेँ, भर्खरै पाइला नजिकिसकेकोतिर पनि हेरेँ, तर जताततै हेर्दा पनि कसैलाई देखिन। वरिपरि कोही पनि थिएन। मलाई त यस्तो डर लाग्यो कि त्यो घोडा बेची निदाएका झैँ गहिरो निन्द्रामा रहेका ठुलबुबालाई त्यहीँ छाडी म त सलाई बोकी काँटीहरू बाली बाली घरतिर दौडिएँ। बरु धरापै सही म घरतिरै सुत्छु भनी जाँदा जाँदै घर छेउको हाम्रो गोठ जता आमा सुत्न जानुहुन्थ्यो त्यहीँ भित्र चिह्याएँ। आमालाई सुतिरहेकै देखेपछि म आमातिरै गई आमाको छेउमा पल्टिएँ अनि छेउमा आमा हुनुभएको आडले ढुक्क भई सुतेँ। भोलिपल्ट आमालाई मैले सबै सुनाएँ, हिजो के के भयो भने। ठुलोबुबा पनि मलाई बिहान नदेख्नु भएपछि कता गएछ केटो भनेर एकैछिन हेर्नु भएछ। अनि उहाँलाई पनि मैले भेटेपछि अघिल्लो रातिको कुरा सोधेँ। उहाँ आफूले त केही पनि थाहा पाउनु भएनछ। भूकम्पमा परी मरेको कुनै गाउँले जो नियमित जस्तो खुर्पेटो बोकी घाँस काट्न जान्थे त्यस्तै कसैको आत्मा थियो त्यो रुमल्लिरहेको भनेर त्यसपछि पो मैले त्यो बुझेँ। ग्रह कमजोर भएकाले आत्मा देख्छ भन्थे, मेरो त्यो बेला त्यस्तै थियो क्यारे। त्यसरी 2072 सालमा भूकम्पबाट त हजारौं मान्छेहरू मरेका थिए। बिचरा उनीहरूको आत्मा पनि त्यो बेला त्यस्तै गरी घुम्ने गर्थ्यो क्यारे। भूकम्पका अन्य घटना जुन मैले ट्रिकन टेल्सबाटै सुनिसकेको छु, ती घटनाहरूले पनि त्यस्तै भनेका थिए। त्यो रात मैले पाइलाको आवाज म सुतिरहेकोतिर आएको सुन्ने बित्तिकै उठी हेरेको भए के देख्ने थिएँ होला। गाउँलेहरूलाई त म चिन्ने गर्थेँ, कोही मरिसकेको गाउँलेलाई नै पो देख्थेँ कि।
उसको आत्मा मतिर आइरहेको देखेपछि आत्तिन्थे होला कि के हुन्थे होला त म। मैले सलाई बाल्ने बित्तिकै एक्कासी पाइलाको आवाज रोकिएर हामी सुतेको त्यो ठाउँ एक्कासी चिसो हुनुको मतलब सलाईको आगोले नै त त्यो हराएको थियो होला। मरेकाहरू आफू मरेको थाहै नहुने भनेको सुनेको त थिएँ। कतै त्यो जसको आत्मा थियो आफू अन्यलमा परेकोले हामीतिर आउँदै थियो कि? जे भए पनि त्यसरी छेउमा आइसकेको आवाज एक्कासी हराई वरिपरि कोही नरहेको देखेपछि त कसलाई पो डर लाग्दैन थियो होला त। अझ त्यो पनि महाप्रकोप गई धेरै मान्छे बितेको समयमा आत्माहरू घुमिरहेको छन् भनेर थाहा भइरहेकै समयमा। दोस्रो श्रोता, मेरो नाम प्रियङ्का, भारतको कालिम्पोङबाट। यो घटना चाहिँ मेरो सानो बेलाको साथीसँग घटेको घटना हो। सन् 2013 तिरको कुरा हो। मेरो साथी चाहिँ एक्लै हिँड्दै हिँड्दै आफ्नो काकाको घर जाँदै थियो। खोल्सातिर पहिले पहिले धेरै मान्छे कि त लडेर वा पानीको भेल बढेको बेला डुबेर मर्ने भएकाले धेरै जसो खोल्सामा तर्साउने गर्थे। त्यस्तै खालको एउटा खोल्सा थियो जुन साथीको काकाको घर जाने बाटोमा पर्थ्यो। त्यो खोल्सा चाहिँ यतिसम्म कुख्यात थियो कि त्यता एक्लै हिँड्न प्राय कोही पनि खोज्दै खोज्दैन थिए। भूत प्रेतमा विश्वास नगर्नेहरू पनि त्यो खोल्साको माहौल देखेर डराउने गर्थे। त्यता त्यस्तो धेरै तर्साउँछ भन्थे मान्छेहरू। अझ रात परेको बेला त कोही पनि हिँड्दै हिँड्दैन थिए। मेरो त्यो साथी चाहिँ त्यही खोल्सामा पुग्दा यस्तै साँझको 7 बजिरहेको थियो। त्यही खोल्सामा पुगेर पार गर्न लाग्दा साथीले उसको आफ्नै बोजूलाई पो देखेछ। लौ बोजू त घरमा पो हुनुहुन्थ्यो त, किन यता आउनु भएछ भनेर साथी आफ्नो हजुरआमालाई त्यता देखेपछि अचम्म भयो। म काकाको घर जान लागेको भनेर बुझी हजुरआमा पनि सँगै जान आउनु भएको होला भनेर मेरो साथी बोजू बोजू भन्दै बोलाउँदै गयो। साथीको बोजू भने एकटकले उभिरहनु भएको थियो मात्रै, न साथीतिर हेर्नुभयो न केही प्रतिक्रिया दिनुभयो नै। ए बोजू, तपाईँ पनि जान्छु भन्नुभएको भए त सँगै हिँड्थ्यौ नि घरबाट, किन यसरी एक्लै आउनु भएको, ल जाउँ काका कहाँ। यति भनी साथी आफ्नै बोजूतिर हेरिबस्यो। तर उसको बोजू न साथीतिर फर्किनु भयो न केही मुखबाट शब्द निकाल्नु भयो नै। साथीले भनेको हेर्दा उसको बोजू नै थिइन् रे ती बुढी। आफ्नै नातिलाई वास्ता नगर्ने यस्ती त थिएनन् हजुरआमा, के भएछ उहाँलाई भनेर साथी अचम्म पर्यो। आउनु आउनु जाउँ जाउँ भनी साथी अघि बढी आफ्नो बोजूलाई डाकी 2-3 पाइला लियो अनि आफूसँगै पाइला मिलाई आउँदै हुनुहुन्छ कि आफ्नी हजुरआमा भनेर साथी पछाडि फर्की हेर्नुहुन्छ त पछाडि त साथीले कसैलाई पनि देखेनछ। थियो त त्यहाँ साथी मात्रै, वरिपरि रुखै रुख, कोही पनि थिएन। साथीलाई त साह्रै डर लागेछ। कसरी हो कसरी उसका हात खुट्टाहरू त काँप्न पो थालेछ। मुटु समेत काँपेको झैँ भई साथी त त्यहीँ ढलेछ। भाग्यवश 3-4 जना मान्छेहरू उही खोल्साको बाटो भई हिँड्दै गर्दा लडिरहेको साथीलाई देखेपछि यो त गाउँको कान्छा होइन र भनी चिनी गाउँ नै पुर्याइदिए। गाउँ पुगेपछि साथीको होस आयो र उसले यसरी यसरी हजुरआमालाई देखेको भनी सुनायो। उसको हजुरआमा अर्थात् उसको बोजू पनि मेरो रूपमा छलेछ मेरो नातिलाई भनेर साह्रै रुनुभयो। साथीले देखेको त्यो त कहाँ साथीको हजुरआमा हुनु र, त्यो त उही खोल्सामा तर्साइने भनेको भूत पो रहेछ। त्यसपछि केही समयसम्म त साथी बिरामी नै पर्यो। साथीको भाग्य बिग्रिएको र बलियो दुवै थियो होला त्यो समय, किनभने भाग्य बिग्रिएरै त त्यसरी भूत भेट्यो अनि भाग्य बलियो भएरै त रातको समय हिँड्न नचाहने त्यो खोल्सामा धन्न मान्छेहरू त्यही समय आए र साथीलाई लडिरहेको अवस्थामा भेटे र मात्रै उसको उद्धार भएको। पुरै रात त्यहाँ बिताउनु परेको भए के हुन्थ्यो भन्नै सकिन्न। तेस्रो श्रोता, मेरो नाम सुमिना विक विश्वकर्मा हो।
मलाई ट्रिकन टेल्स असाध्यै मनपर्छ। मैले हरेक श्रृङ्खला सुन्ने गरेकी छु। सुन्दा साह्रै डर लागे तापनि सुन्दा रमाइलो लाग्छ। हरेक भागहरू साह्रै मनपर्छ। मैले भन्न गइरहेको डर लाग्दो घटना अहिले सम्झँदा आङ नै काँप्छ। मेरो घर चाहिँ बर्दिया जमुनी सीतापुरमा। अहिले मेरो कर्म घर बर्दिया ठुलो डाँफे। यहाँ म र मेरो श्रीमानज्यू, उहाँको शुभ नाम चाहिँ आकाश विश्वकर्मा, हामी बस्दै आइरहेका छौँ। मेरो श्रीमान अहिले विदेश टर्कीमा हुनुहुन्छ। हामीसँग घटेको यो घटना करिब 2 वर्ष अगाडिको हो। उहाँ र म अर्थात् मेरो श्रीमान र म आफन्ती इष्टमित्र भेटघाटको क्रममा सल्यान रातामाटा भन्ने ठाउँमा गएका थियौँ। हामी तराईमा बस्ने भएकाले त्यता हिँडडुल गर्न साह्रै कठिनाई महसुस गरेको जस्तो अनुभव भयो। पहिलो दिन यस्तै करिब साँझको समय 7:30 बजेतिर सल्यान रातामाटा भन्ने हाम्रै आफन्ती कहाँ पुग्यौँ। त्यस साँझ ढोक भेटहरू गरी रमाइलो गरी खानपिन हुने तयारी हुन लाग्यो। म पनि रमाइला गफगाफ सुन्दै बसिरहेकी थिएँ कि एक्कासी मलाई मेरो शरीर चिसो भए जस्तो एकाएक डर लाग्न खोजेको जस्तो महसुस हुन थाल्यो। मैले मेरो बुढालाई आफूलाई गाह्रो भएको जस्तो भएको भनी भन्न गएँ। उहाँ चाहिँ सबैजनासँगै बसी गफगाफमै व्यस्त हुनुहुन्थ्यो, किनभने धेरै वर्षपछि भेटघाट भएको हुनाले सबैसँग भलाकुसारीमै रमाउँदै हुनुहुन्थ्यो। मलाई निकै साह्रो गाह्रो हुँदै गएपछि मैले श्रीमानलाई छेउमा बोलाएर आफ्नो अवस्थाको बारे सुनाएँ। उहाँले चाहिँ दिनभरिको उकालो ओह्रालोको यात्राले थाकेकी होला तिमी, आराम गर्दा गर्दै ठिक हुन्छ नि, म एकैछिन भलाकुसारी गर्छु भनी त्यतै व्यस्त हुनुभयो। मलाई अझै च्याप्न थाल्यो। गाह्रो महसुस झनै झनै हुँदै थियो। म त त्यसैले गाह्रो भइरहेको अवस्थामै पलङमा पल्टिँदा पल्टिँदै निदाएँ, तर गाह्रो भने भइ नै रह्यो। त्यस रात करिब मलाई 12 बजेतिर चिच्याउने कराउने जस्तो हुन थालेछ। छेउमा आई सुतिसक्नु भएको मेरो बुढा त म त्यसरी चिच्याउन कराउन थालेपछि एक्कासी डराउनु भएछ। त्यसैले उहाँले सबैलाई बोलाउनु भयो अनि सबै जम्मा भएर हेर्दा म त छटपटिँदै भुइँमा चिच्याउँदै मर्छु मर्छु भन्ने गरेकी रहेछु। अनि त लौ न के चढ्यो यिनीलाई भनेर सबैजना आत्तिन थालिहाल्नुभयो। पल्लो गाउँमा भने एउटा जान्ने धामी रहेछन्, तर दूरी भने टाढा रहेको, 1.5 घन्टा परको बाटो भए तापनि उही झाँक्रीलाई लिन भनी त्यहाँबाट तुरुन्तै मान्छेहरू निस्किनु भएछ। अनि धामीलाई 3 बजे लिएर आइपुग्नुभयो। म त रातभरि मर्छु मर्छु भनी आफ्नै घाँटी थिच्ने रहेछु। मेरो हात बेसरी समाई मेरो बुढा त्यहाँ बसी नै रहनु भएको थियो। करिब 4 बजेसम्म ती झाँक्री बाजेले म माथि मन्त्रको अक्षताले छ्याप्दा छ्याप्दा अनि धुपले घुमाउँदा घुमाउँदा बल्ल झुन्डिएर मरेकी केटीको काँचो वायुले समातेको रहेछ र मेरो ज्यान लिन खोजेको रहेछ भनेर थाहा पाइयो। हामी त्यस आफन्ती कहाँ आउँदै गर्दाको साँझ बाटोमा मसान घाट भएर आएका रहेछौँ। हामी त्यस ठाउँमा नयाँ भएकाले हामीले थाहा पाएनौँ कि त्यहाँ मसान घाट थियो भनेर। त्यसैले त्यहीँ घुमिरहेको आत्माले पो मलाई समाएको रहेछ र त एकाएक मलाई त्यस्तो भएको रहेछ। झाँक्रीले पनि अनेकौं गरी पूजापाठ गरी त्यसको ठाउँमा भोग चढाउँदा मात्रै मलाई अलि कम भएको। म त तुरुन्तै फर्किन सकिहालिन। झन्डै एक हप्ता उही आफन्ती कहाँ नै बसी त्यही झाँक्री गुरुले हेरि नै रहनुभयो। अनि मलाई पुरै निको भएपछि हामीलाई घर छाडिदिन भनी पुरै आफन्ती जन हाम्रो घरसम्म आउनुभयो। त्यसरी फर्किँदा भने हामी घाटको बाटो नभई अर्कै बाटो फर्कियौँ, किनकि नयाँ नौलो मानिसलाई देख्न साथ काँचो वायु जस्ता भूतहरूले समाउने रहेछन्। अझै सम्झँदा पनि सिरिङ्ग भइआउँछ। मेरो आफ्नै नन्द, उहाँको शुभ नाम आकृति, उहाँ अहिले स्टाफ नर्स हुनुहुन्छ। उहाँले घरमै मलाई पुरै ध्यान दिएर उपचार गरि नै रहनु भएपछि बल्ल मात्रै म खाना खाने भएकी थिएँ। सन्चो भई फर्किए तापनि खाना देख्नै मन हुँदैन थियो। अलौकिक अनि वैज्ञानिक विधिले म बाँच्न पुगेँ। यो घटना सोच्दा, यो घटना सम्झिँदा मेरो जिउ सिरिङ्ग भई मलाई अहिले पनि डर लागेर आउँछ।